रातो, कति रातो हुन्छ चुकुन्दर।
ए रातो रातो कलर गरेको हो।
चुकुन्दरको कलर हो।
चुकुन्दर।
वाह साथीहरू, यस्तो मिठो भएर चाहिँ अचार पनि नि है। जुसी। तपाईँले ट्राई गरौँ है साथीहरू, सकिन्छ कि नै वान बाइटमा। चटनी डोब्नु, मैले नि यसले गराउँछु अहिले त। तातो नि
सकियो मेरो।
सकिँदैछ।
ठुलो भएर हो नि।
मैले त उकुस मुकुस भयो, आँसु आइगयो, पोल्यो क्या दाइ।
तर लाइक सेयर र कमेन्ट चाहिँ गर्नु होला नि, फेरि
सब्सक्राइब मेन।
सब्सक्राइब पनि गर्नु होला है।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई।
नमस्ते हजुर,
स्वागत छ मेरो बागवानी होमस्टे युट्युब च्यानलमा। म भने आज अर्को नयाँ भिडियो ल्याएर आइसकेको छु। हजुरले चाहिँ आज मसँग देख्नुहुन्छ, धेरैजनाले त चिन्नुहुन्छ उहाँलाई, त्यही पनि ल भनिदिनु दाइ।
नमस्कार यहाँहरूलाई। धेरै पछि आज बागवानीमा आएर चाहिँ मोमो खाउँ भन्ने विचार भइरहेछ। मुखै रसाइरहेछ मेरो त। यो मोमो पनि रातो रातो है, पुरै चाहिँ भित्र चाहिँ ट्याक्क पुरै मासुले नै बनिसकेको जस्तो लाग्छ क्या।
जुसी जुसी मोमो छ साथीहरू। यो चाहिँ कति सेतो मोमो खानु के, टक्क चुकुन्दरलाई भिजाएर चुकुन्दरको रस चाहिँ रातो, कति रातो हुन्छ चुकुन्दर।
ए रातो रातो कलर गरेको हो।
चुकुन्दरको कलर हो।
चुकुन्दरको ल त। ल नाम
अनि यो चाहिँ चिकन मोमो हो साथीहरू। यो 1 किलो किमामा बनेको छ। 16-17वटा मात्रै छ, किनभने कति ठुलो छ देख्न सक्नुहुन्छ यहाँ। ठुल्ठुलो छ, जुसी भएर पनि हेर्नु न यहाँ चोइसकेछ फुटेर पनि। सो के गर्ने, खाना सुरु गर्ने?
हुन्छ।
ल साथीहरू, हामी चाहिँ ढिला नगरिकन खानातर्फ लाग्छौँ। दाइ चाहिँ धेरै रिक्वेस्ट गर्दाखेरि बल्ल बल्ल आउनु भएको।
के को मोमो भने रे?
चिकन मोमो।
होइन कि अर्को के नाम? जुसे
जुसी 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 कि चुसी?
ल चुसे मोमो चाहिँ चाख्न पाइने हो बागवानीमा है त। ल ल सुरु गरौँ न त, होइन?
जुसी ल गरौँ। होइन त्यही डोबम दाइ, भिडियोमा राम्रो आउँछ कि।
ए यसमै हो।
ए फुटिसकेको छ, यही गरौँ है। ल चेस गरौँ।
ल चेस। यो मोमोको ठुलो हो कि यो डिजाइनै यस्तै हो? यो
ठुलो बिग मोमो।
ठुलो बनाएको होइन?
रस चोयो दाइ, हेर्नु त तपाईँको पाइन्टमा प्लेट ल्यायो भने नि यस्तो जुसी भए।
वाह, चुसे मोमो पनि मिठो पनि रहेछ त।
अगाडि गरेर खानु दाइ, यहाँ खस्छ क्या जुस, खस्यो पनि।
ल
यसरी। वाह साथीहरू, यस्तो मिठो भएर चाहिँ अचार पनि नि है। जुसी।
के के मिसाएको छ यसमा?
सब छ दाइ। चटनी त मेरो चाहिँ फ्लेम छेक्या हुनाले साथीहरू दाब्रे हातले खानु पर्यो। वाह, मोमो त अहिलेसम्मको स्पेसल बनेको रहेछ।
बवाल बनेको छ है मोमो त।
तपाईँले अस्ति नै बनाएको 4-5 प्लेट मोमो मैले एक्लै खा।
हो है? यस्तो छ क्या। अब म आउने भने त यो मोमो खानलाई त म अस्ति नैबाट आउनु भनिरहेको छु, सधैँ हुँदैन, के गर्ने। आज चाहिँ जेसुकै हुन्छ भनेर हिँडेको।
वाह, त्यो आनन्द आयो नि दाइ। यति मिठो भएको छ नि साथीहरू, कुरै नगरौँ क्या। मोमोको त जुसी पनि कति जुसी हो।
यो बजारमा त हामीले एउटा मोमो बनाएको नि, यसको 5वटा मोमो बन्छ।
हो बन्छ बन्छ, ठुलो छ कि त्यो।
वान बाइट गर्न सकिन्छ कि नै? ट्राई गरौँ न एक घन्टा। तपाईँलाई म छानिदिन्छु।
कस्तो रे
एकैचोटि बाहिर ननिकालेर खाने।
सब खाने?
एकैचोटि बाहिर ननिकालेर ल ट्राई गरौँ न।
मेरो मुख त ठुलो सब गइहाल्छ।
म यो गर्छु, मलाई अलि सानो छ। ल तपाईँले ट्राई गरौँ है साथीहरू, सकिन्छ कि नै वान बाइटमा। चटनी डोब्नु, मैले नि यसले गरौँ अहिले त।
पुरै हो मम्मी।
ल साथीहरू है, ल 1 2 3 गो।
ल
ल तातो नि
सक्यो मेरो,
सकिँदैछ।
ठुलो भएर हो क्या मुख।
मलाई त उकुस मुकुस भयो, आँसु आइगयो। पोल्यो क्या दाइ।
ल साथीहरू, अब हाम्रो भिडियो हेरिरहनु भएको छ भने होइन, बागबानी होमस्टेमा आउनु होला। अनि राम्रो राम्रो नयाँ नयाँ अनि अर्ग्यानिक चिजहरू देख्न खान पाउँछ, यहाँ आउनु होला।
तपाईँहरूले चाहिँ सबै आफ्नै हातले टिपेर पनि खान सक्नुहुन्छ। मेवाहरू भयो, अम्बाहरू भयो, लगभग धेरै जस्तो फलफुल त हाम्रै बागवानीमै छ साथीहरू, होइन दाइ? स्याउ र सुन्तला बाहेक हामीले तरकारीहरू पनि यहीँ उत्पादन गर्छौँ, फलफुलहरू, प्याज लसुनहरू सबै।
कतिलाई थाहा नहुन सक्छ नि त यो होटल यहाँनिर छ भनेर, अनि जानकारी दिनु परेन हो कि होइन?
लोकेसन भनिदिनु न दाइ।
वडा नम्बर कति रे?
17।
15।
हा 17।
अब हाम्रो भिडियो अब नियमित भ्लगहरू हेर्नुहुन्छ भने त उहाँहरूलाई थाहा छ होइन, र उहाँहरूले पनि त सल्लाह सुझाव दिनु पऱ्यो नि त, यो होटल यहाँनिर छ भनेर। कहाँनिर छ भन्नुहुन्छ भनेपछि ठ्याक्कै यो धारापानी जाने रोडमा यो औखुबारी कर्जाइ नै पर्छ, यो कर्जाइ 17 पर्छ होइन, ठ्याक्कै जस्तो त्यहीँनिर। अन्त दायाँ बायाँ कहीँ हेर्नु पर्दैन, ठ्याक्क औखुबारी।
धारपानी जाने मेन रोड भन्दा हुन्छ। औखुबारी पराई आउनुभयो हुन्छ अर्को जुसहरू खान घुम्न होइन, त्यसको हल्का तल आउनुभयो भने ठ्याक्कै घुम्तीनेर बागवानी भनेर ठुलो बोर्ड छ। मलाई त कस्तो पुगे जस्तो भयो भाइ नि। खानु खानु।
यदि मलाई पनि अब सिरियलहरूमा देख्नु भएको छ भने म पनि
एउटा कलाकार नै हुनुहुन्छ, धेरैमा खेल्नु भएको छ नि म्युजिक भिडियोमा पनि होइन?
हो, अब मेरो फोटो पनि चाँडै नै अगाडि आउँदैछ बोर्डमा, हेर्नु होला होइन, त्यही त हो,
हो
हेर्नु होला, आउनु होला, घुम्नु होला होइन, रमाइलो रमाइलो। अब यता टिकटकहरू बनाउनलाई पनि एकदम पछाडि गार्डनहरू छ होइन, ट्याक्क हरियो तरकारीहरू भयोदेखि ए यहाँ त बिहान आयो भने साँझसम्म चाहिँ यहीँ घुम्नै लागिजान्छ के, यस्तो ठाउँ छ यो।
लाग्छ हो। सुटिङ पनि हुन्छ हाम्रो यहाँ चाहिँ, म्युजिक भिडियोहरू, क्राइम पेट्रोलहरू अनि सर्ट भिडियोहरू त बनिरहेको हुन्छ। मैले तपाईँलाई सुटिङको भिडियो पनि राखिरहेको हुन्छु भ्लगमा होइन। अब अब अब
यो फोन आयो क्या, अब लास्ट बचेछ।
एक घन्टा खाम पुग्यो।
कतिवटा मोमो खायौँ हामीले, गर्नु पऱ्यो त लास्टमा।
18वटा थियो, 18वटा। ल साथीहरू 18वटा पिस मोमो थियो। दाइले कति खानुभयो, मैले कति खाएँ कमेन्ट गर्नु है।
छिटो त मैले खाएँ जस्तो लागिरहेको
तर होइन, तपाईँ कुरा गर्दै खानुभयो, मैले खाएँ।
होइन।
छिटो खायो कि त्यसमा भिडियोमा हेरौँ देखिन्छ त, छिटो खायो कि ढिलो खायो भने मैले खाइरहेको जस्तो लागिरहेछ।
कसले कति खायो भनेर
ल गाइस, आजलाई यति नै, फेरि अर्को भिडियो
कसले खाइसक्नु न।
लिएर फेरि
यहाँ जुसी पोखेर अगाडि गर्नु कि यसरी अगाडि, अनि पो क्यामराम्यान राम्रो आउँछ। तपाईँ उता उता भाग्नु भयो।
सकियो।
पुग्यो। अरू बेला मलाई बढी हुन्थ्यो, आज त ठिक्क भयो साथीहरू।
अरू यहाँ के के बन्छ मोमो बाहेक? अरू पनि बन्छ के
सबै भन्छ।
रातो ढिलो।
लोकल खाना भनेपछि त परेको नि त। कोदोको ढिँडो, मकैको, रुकुमको मकैको ढिँडो, रोटी, लोकल कुखुरा मेन, अनि मसरुमहरू, चिकन चिल्लीहरू। अब छिट्टै हामीले अर्को एउटा अगाडि चाहिँ एउटा सानो सानो धेरैजनाले चाहिँ तपाईँहरूलाई नदेखिने बन्द भएको जस्तो भयो, तपाईँहरू अगाडि मान्छे देखिनु भएन अनि भनेर कमेन्ट गर्नुभएको। अनि हुन पनि हो, हामी अब यता अगाडि छ, अब उता हामी चाहिँ यता बस्छौँ, उता अगाडि चाहिँ हाम्रो मेनतिर चाहिँ कोही देखिन्नौँ कि बन्दै भए जस्तो हुन्छ। अनि यो सानो गेट चाहिँ नानी बाहिर जान्छ भनेर जहिले बन्दै हुन्छ। त्यही भएर हामीले सानो सानो कटेज खोल्ने निर्णय गरिराखौँ।
यसो मान्छे छैनन् क्या भन्ने जस्तो कि बाहिरबाट यसो हेर्ने बेलामा
कोही देखिँदा पनि देखिन्नौँ हामी, फेरि चहल पहल अलि छैन अगाडि।
यो अगाडिको गेट चाहिँ बन्द हुन्छ।
त्यही भएर हामीले चाहिँ केही दिनमै एउटा सानो कटेज खोल्दैछौँ साथीहरू। चटपटे, पानीपुरीहरू, मोमो, भेज मोमोदेखि ल्याएर चिकन मोमोदेखि ल्याएर सबै हुने गरी। सरी। सो साथीहरू, हामीले चाहिँ मोमो खाइसकाइसक्यौँ। एकदमै मिठो, एकदमै जुसी थियो, तपाईँले देखिहाल्नुभयो। सो
मोमोको नाम पनि सुन्ने होइन, के अरे जुसे momo,
red chicken juicy momo.
Chicken juicy momo, नयाँ नयाँ नाम पनि सुन्न पाइयो।
अनि सो आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो कमेन्ट गर्नु होला। अनि दाइलाई कस्तो लाग्यो त? फर्स्ट टाइम भन्दा नि धेरैचोटि आइसक्नु भएको।
ए म त झन् आएर मात्र गएर खाएको थिएन नि त मैले यसरी त
खाना त खानु भएको थियो, मोमो खानु भएको थिएन।
मोमो खाएको थिएन, तर अस्तिदेखि आइसकेको।
अनि के भन्न चाहनुहुन्छ हाम्रो भ्युजरहरूलाई?
ल हाम्रो साथीहरूलाई के भन्न चाहन्छु भनेपछि यहाँ चाहिँ मोमो यो बागवानी होमस्टेमा चाहिँ आएर खालि चाहिँ फर्किने चाहिँ हुँदैन है।
त्यो पसिना
यसमा चाहिँ केही न केही खाएरै जाउँ जाउँ जस्तो लाग्ने ठाउँ छ कि यो बागवानी होमस्टे भनेपछि छुट्टै छ आफ्नो चाहिँ होइन। अर्ग्यानिक चिजहरू लिएर पकाउनु भएको हुन्छ, त्यहाँदेखि राख्नु भएको हुन्छ हेर्नलाई, देख्नलाई होइन, चेक गर्नलाई, अब सबै चिज पाउँछ होइन।
दाइ तपाईँ एकैछिन बोल्नु, म नानी हेरेर आउँछु है। तपाईँ एकछिन के भन्दै गर्नु।
ल त्यही नै हो। ल साथीहरू, अब नेक्स्ट अब अर्को भिडियोमा चाहिँ हामी फेरि अर्को चाहिँ भेट हुन्छ। काट्नुभयो, सक्यो।
नानी त अटमै बसिरहेको रहेछ।
ल अरू बाँकी कुरा चाहिँ हाम्रो बहिनीले होइन।
सो साथीहरू यति नै हो, हामी कहाँ चाहिँ बस्ने सुविधा पनि छ। मैले हरेक भिडियोमा तपाईँहरूलाई भन्दै आएको हुन्छु। सो आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला। हामीले पनि तपाईँहरूको लागि नै यति दुःख मेहनत गरिरहौँ। भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। यति हामीले सुधार्नुपर्ने चिजहरू केही छ भने कमेन्टमा भन्नु होला। आज हामी दिनहरूमा चाहिँ सुधार्नेछौँ। सो यति भन्दै आजको भिडियोबाट बाई बाई भन्नु,
ल मेरो पालो अन्तिममा लास्ट। तर लाइक सेयर र कमेन्ट चाहिँ गर्नु होला नि, फेरि
सब्सक्राइब मेन।
सब्सक्राइब पनि गर्नु होला है। नमस्ते।